हेलो गाइज, आजको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मेरो युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई आज यस्तो ठाउँ देखाउँदै स्वागत गरेँ। अनि आफू त के गर्नु है, गरिबको बच्चा, यस्तो भारी बोकेर जीविका पार्जन गर्नु पर्यो। अनि के गर्नु, एक छाक टार्नलाई पनि भारी बोकेर काम गर्नु पर्यो, अनि दुःख छ। यस्तै हो यहाँको। याक खर्क यहाँबाट एकदम नजिक छ, यो माथि हो। टक्क लाएर यता हिमालहरू दामी छ। यता अङ्कल आउँदै हुनुहुन्छ टक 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 लगाएर।
भारी बोकेर हिँड्दाको अवस्था ट्याक्कै के गर्ने यार। हामी आज चाहिँ मुन्जीबाट आएको, अनि माथि टङ्की मनाङसम्म चाहिँ ट्याक्कै गाडीले छाडिदियो। अनि सरहरू चाहिँ तल ठ्याक्कै त्यो दुईवटा होटल रहेछ, दुईवटा मात्रै। अनि त्यहीँनिर यसो सर्वे उहाँहरूको अब सकेर आउनुहुन्छ। हामी चाहिँ बिस्तारै हिँड्दै गरेको।
यति बेला हामी ठ्याक्कै गुन्साङमा आइपुगिसकेका छौँ। मनाङबाट आउँदाखेरि चाहिँ ठ्याक्कै पहिलो पटक भेटिने गाउँ रहेछ यो चाहिँ। यो चाहिँ ठ्याक्कै 3900 मिटर छ। ठ्याक्कै होटलहरू दामी दामी छ।
अब खास तेर्सो तेर्सै खासै कति माथि गयो तेर्सै हो, छैन उकालो।
अब याक खर्कको एकदम करिब करिब नजिकमा आइसक्यौँ। लगभग याक खर्कको बाटो चाहिँ झनै वे ढिलो उतापट्टि यो बाटो चाहिँ, ए याक खर्क चाहिँ टक्क यहाँबाट हेर्दाखेरि चाहिँ यस्तो सुन्दर देखिन्छ कि ठाउँ, यस्तो भनेपछि यस्तो सुन्दर टक्क मासतिर।
गयो हामी चाहिँ यति बेला यस्तो ठाउँमा आइपुगिसक्यौँ। यहाँ चाहिँ बाटो एकदम राम्रो रहेछ। मनाङबाट जे होस् याक खर्क जाने बाटो चाहिँ एकदमै सहज टाइपको, खुल्ला अनि रोड नभएको कारणले गर्दाखेरि चाहिँ धुलोहरू चाहिँ एकदमै कम छ। यस्तो छ यहाँनिरको ठाउँ। अब हामी याक खर्क लगभग आधी घन्टामा पुगिहाल्छौँ यहाँबाट चाहिँ।
र चाहिँ हामी ठ्याक्कै माथि टपको डाँडामा आइपुगिसक्यौँ। यहाँबाट चाहिँ मासतिर हिमाल जस्तो खतरा देखिरहेको छ कि टक्कसँगले। हाम्रो यो गोर्खाली ब्रदर पनि आउँदैछ एकदम एक्सन पारामा चाहिँ। यतातिर यहाँको साउजी पनि हुनुहुन्छ। साउजी चाहिँ के यहाँ झाक्रा म्याक्रा बेच्ने हो कि क्या हो? हामी ठ्याक्कै बिसाउने ठाउँमा आइपुग्यौँ। यहाँनिर चाहिँ यस्तो भ्यू पोइन्ट पनि एकदम दामी रहेछ। यहाँ चाहिँ सानोतिनोको एयरपोर्टै बनाए पनि हुने खालको रहेछ। अनि यहाँ चाहिँ विशेष गरी चाहिँ यता मनाङबाट आउँदाखेरि चाहिँ माथि टपमा बिसाउनकै लागि आइपुग्नु रहेछ, किनकि यहाँनिर टक्क पुल छ। पुलबाट उकालो चढिसकेपछि चाहिँ उकालो ठ्याक्कै सकिन्छ नि त, त्यस कारणले यहाँ ठक्क थकान मेट्नलाई एकदमै सहज हुने रहेछ। हाम्रो सरहरू पनि आउँदै हुनुहुन्छ तल, एकदम रफ्तारमा कुदिरहनु भएको छ टक्कसँगले। अनि यहाँबाट उता जाने हो हामी चाहिँ, पर हल्का बाटो देखिरहेछ, यतैबाट जाने हो। अबको लगभग आधी घन्टामा हामी ठ्याक्कै पुगेर पनि मुखसुख धोएर पनि रेडी हुन्छौँ। यहाँनिर चाहिँ घोडाहरूको नि एकदमै भारी बोक्नको लागि चाहिँ व्यस्त छ, किनकि यहाँनिर गाडी आइ नपुगेको कारणले यस्तो छ है। कुकुरहरू पनि अघिदेखि खच्चर सँगसँगै हिँडिरहेको छ सायद। है चाहिँ यति बेला यहाँनिर आइसक्यौँ यो खाजा खाने ठाउँमा। सायद त्यो पनि याक खर्क चाहिँ याक खर्कै होला। यहाँनिर चाहिँ यस्तो छ। यहाँनिरको अवस्था एकदमै नाजुक छ, किनकि हामीले भारी बिसाइसक्यौँ। भारी बिसाएर पनि अब सरहरूलाई यहाँ वेटिङ गर्दै हो। यस्तो दामी फुल फुलेको रहेछ, एक के को फुल हो भन्ने चाहिँ थाहा छैन, तैपनि यस्तो दामी फुल छ रे।
याक खर्क निस्किसकेका छौँ। याक खर्क चाहिँ यहाँदेखि सुरु हुन्छ। एकदम राम्रो राम्रो होटलहरू छ यहाँ चाहिँ, धेरै चाहिँ छैन खाना चाहिँ, तर एकदम राम्रो राम्रो होटलहरू चाहिँ छ यहाँ पनि। अब हामी त्यहाँ पारी याक खर्कको हाइट चाहिँ 4018 मिटर रहेछ। यहाँबाट सुरु सुरुको होटल चाहिँ यिनीहरू नै हो। यहाँ दुईवटा छ, पारिपट्टि चाहिँ हामी लन्च गर्दैछौँ। यो दाइ चाहिँ पर्खिरहेको रहेछ। अब हामी पारी नै जाने, पारी नै खाना खाने अनि बस्ने छौँ। हामी टक्कै नै अब चाहिँ धादिङ लज आइपुग्यौँ। आज हामीले खाना चाहिँ यिनीरै खाने निर्णय गऱ्यौँ, किनकि पहिला पनि यहीँ बसेको थियो, एकदम राम्रो भएको थियो, त्यस कारणले टक्क यहीँ खाने। मान्छे चाहिँ छ कि छैन होइन, टक्क यहाँ खाने। याक खर्क जस्तो छ यहाँबाट नजिकबाट हेर्दा चाहिँ। यति बेला चाहिँ हामीले ल्यादरमा खाना खाएर पनि, ए ल्यादर रे के पो याक खर्कमा खाना खाएर पनि हिँडिसक्यौँ। अब आजको बास चाहिँ ल्यादरमा हुने कुरा छ। अप्पर याक खर्क आइपुगिसकेको छौँ र अप्पर याक खर्कमा चाहिँ सायद दुईवटा मात्रै हो कि क्या होटल चाहिँ, त्यति मात्रै रहेछ। ल यो चाहिँ अप्पर याक खर्कबाट देखिने दृश्य हो, टक्क यस्तो छ। यता पनि अरू अरू होटल पनि रहेछ, परसमै माथि पनि रहेछ, तर त्यस्तो छ है टक्क।
हामी चाहिँ हिँड्दै हिँड्दै यता माथि आइसक्यौँ। यहाँको दृश्य चाहिँ एकदम रमाइलो टाइपको छ यस्तो। अनि एकदमै गर्मी भएकोले यहाँ तल हिउँ रहेछ, त्यसलाई चाहिँ टिपेर यसो गर्मी कम गर्नको लागि दुईपट्टि गालामा दल्ने, कस्तो आनन्दवाला फिल हुने रहेछ यस्तो घाम तातो भएको बेलामा। यस्तो छ है, साथी माथि पुगिसक्यो। यस्तो छ। अब चाहिँ यो माथिको देख्ने खोलाको तल खोजमा चाहिँ हामी जाने हो। ल्यादर चाहिँ त्यहीँनिर छ।
ल्यादर आइपुगिसकेका छौँ।
ल्यादरको दृश्य चाहिँ यस्तो छ। उतापट्टि घरहरू चाहिँ अरू चाहिँ थुप्रै छ, तैपनि यहाँबाट चाहिँ देखिँदैन,
पढाइ गएपछि मात्र देखिन्छ। ल्यादर चाहिँ लगभग याक खर्कबाट 1 घन्टाको यात्रापछि आइपुग्ने रहेछ। ल्यादर जस्तो छ है टक्क।